इमर्जेन्सी सेवा चाहिँ दैनिक रूपमा हाम्रो सञ्चालन छ। यो 24 घण्टा हाम्रो सञ्चालित हुन्छ। इमर्जेन्सी सेवा कहिले पनि बन्द हुँदैन र यो सेवा अन्तर्गत हाम्रो कम्तीमा दिनमा 100-150 जना बिरामी हामीले हेर्छौँ त त्यो मध्येमा चाहिँ 50देखि 80 जना बिरामी हामीले दैनिक रूपमा भर्ना गर्छौँ। कुनै दिनमा अलिक कम होला, कुनै दिन बढी हुन्छ। बिरामीहरूलाई भिडमा लाइन बस्नुपर्ने अवस्थालाई चाहिँ कसरी कम गर्ने भन्ने नेपाल सरकारको सोच अनुसार नै हामीले अहिले अनलाइन टिकटिङलाई अझ व्यवस्थित, सरल र व्यवस्थित गरेर बनाएका छौँ। हाम्रो दैनिक रूपमा 50देखि 60 जना बिरामीहरू हामीले निसन्तान ओपिडीमै मात्रै हेर्छौँ भने यसरी गाइनो ओपिडीमा पनि निसन्तानका बिरामीहरू आउनुहुन्छ। परिवार नियोजन सेवाहरू पनि दैनिक रूपमा हाम्रो सञ्चालन गरिरहेका छौँ र गर्भपतन सेवालाई पनि हामीले सञ्चालन गरिरहेका छौँ। देशकै पहिलो मिल्क ब्याङ्क हामीले सञ्चालनमा ल्याएका छौँ र जुन मिल्क ब्याङ्कले चाहिँ हामीले दैनिक रूपमा 1.5देखि 2 लिटर हामीले मिल्क जम्मा गर्छौँ र यहीँका डेलिभरी भएका महिलाहरूलाई हामीले बिहान काउन्सिलरहरू मार्फत जम्मा गरेर एनआइसियुमा भएका बच्चाहरूको लागि चाहिँ हामीले सेवा प्रदान गर्छौँ। दैनिक रूपमा चाहिँ बिरामीहरू 800देखि 1000 जना महिलाहरू चाहिँ यहाँ सेवा लिन आउनुहुन्छ। यही सम्बन्धी धेरैजसो चाहिँ गर्भवती महिलाहरू हुनुहुन्छ र पाठेघर सम्बन्धी समस्या भए गाइनो सम्बन्धी भन्छौँ त्यसलाई, त्यसपछिको दोस्रो रूपमा गाइनो सम्बन्धी र बच्चा, नवजात शिशु र बच्चाहरूको हाम्रो ओपिडी हुन्छ। अन्य सेवाहरू जस्तै हाम्रो विशिष्टीकृत सेवाहरू पनि छ, जस्तै निसन्तान सेवा हाम्रो दैनिक रूपमा 50देखि 60 जना बिरामीहरू हामीले निसन्तान ओपिडीमै मात्रै हेर्छौँ भने यसरी गाइनो ओपिडीमा पनि निसन्तानका बिरामीहरू आउनुहुन्छ र पाठेघरका आङ खस्ने बिरामीहरू र यसै गरी अन्य बिरामीहरूमा तपाईँको पाठेघरका ट्युमर भएका, पाठेघर सम्बन्धी अन्य समस्याहरू भएका बिरामी आउनुहुन्छ। पाठेघरका क्यान्सर सम्बन्धी बिरामीहरू, अन्डादानीका क्यान्सर र पिसाब चुइने फिस्टुला सम्बन्धी बिरामीहरू हुन्छन्। परिवार नियोजन सेवाहरू पनि दैनिक रूपमा हाम्रो सञ्चालन गरिरहेका छौँ र गर्भपतन सेवालाई पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यो हाम्रो ओपिडीका सेवाहरू भए र यसै गरी हाम्रो इमर्जेन्सी सेवा चाहिँ दैनिक रूपमा हाम्रो सञ्चालन छ। यो 24 घण्टा हाम्रो सञ्चालित हुन्छ। इमर्जेन्सी सेवा कहिले पनि बन्द हुँदैन र यो सेवा अन्तर्गत हाम्रो कम्तीमा दिनमा 100-150 जना बिरामी हामीले हेर्छौँ त त्यो मध्येमा चाहिँ 50देखि 80 जना बिरामी हामीले दैनिक रूपमा भर्ना गर्छौँ। कुनै दिनमा अलिक कम होला, कुनै दिन बढी हुन्छ। यसरी हामीले भर्ना डेलिभरीका लागि अथवा पाठेघर अपरेसन गर्न आउने अथवा अन्य पाठेघरका इमर्जेन्सी परेका बिरामीहरू पनि हामीले दैनिक रूपमा 50देखि 80 जना बिरामीहरूलाई भर्ना गर्छौँ। अस्पतालले डेलिभरी बाहेक हामीले दिने सेवाहरूमा चाहिँ मुख्यतः भनेको हामीले अहिले निसन्तान सेवालाई चाहिँ हामीले बढी फोकस गरिरहेका छौँ र यो चाहिँ अहिले बढ्दो रूपमा व्यापक रूपमा बढिरहेको छ। यसलाई सन्तानको लागि भनेर भिन्दै ओपिडी पनि सञ्चालन गरेका छौँ। यसरी आङ खस्ने बिरामी र पिसाब आङ कतिको चाहिँ पाठेघर पुरै खस्ने पनि समस्या छ भने कतिको चाहिँ पिसाब चुइने, पिसाब होल्ड गर्न नसक्ने र विभिन्न समस्याहरू र कन्टिन्यू पिसाब चुइने भएका फिस्टुलाहरू भन्छौँ, यस्ता बिरामीहरू हामीसँग आउनुहुन्छ। देशकै पहिलो मिल्क ब्याङ्क हामीले सञ्चालनमा ल्याएका छौँ र जुन मिल्क ब्याङ्कले चाहिँ हामीले दैनिक रूपमा 1.5देखि 2 लिटर हामीले मिल्क जम्मा गर्छौँ र यहीँका डेलिभरी भएका महिलाहरूलाई हामीले बिहान काउन्सिलरहरू मार्फत जम्मा गरेर एनआइसियुमा भएका बच्चाहरूको लागि चाहिँ हामीले सेवा प्रदान गर्छौँ। हामीहरूले नयाँ सेवाहरूमा चाहिँ जस्तै अनलाइन टिकटिङ देशकै अब स्वास्थ्यमा पहुँच, नेपाल सरकारको स्वास्थ्यमा सरल पहुँचको भन्ने जुन नेपाल सरकारको जो नीति छ त्यही अन्तर्गत हामीले बिरामीहरूलाई भिडमा लाइन बस्नुपर्ने अवस्थालाई चाहिँ कसरी कम गर्ने भन्ने नेपाल सरकारको सोच अनुसार नै हामीले अहिले अनलाइन टिकटिङलाई अझ व्यवस्थित, सरल र व्यवस्थित गरेर बनाएका छौँ। यसले गर्दाखेरि बिरामीहरूलाई उहाँहरूले टिकट अनलाइन टिकटिङ गरिसकेपछि उहाँले त्यो स्क्रिनसट उहाँले लिएर आएपछि हामीले त्यसको लागि पनि भिन्दै काउन्टर जहाँ चाहिँ उहाँले त्यो स्क्रिनसट देखाएपछि उहाँलाई लाइन बस्नु, धेरै लामो लाइन बस्नु नपर्ने र त्यसको ओपिडी टिकट व्यवस्थापन हुने एउटा अपाङ्ग लगायत बच्चा र अशक्तहरूको लागि भनेर हामीले भिन्दै एउटा टिकटिङको पनि व्यवस्था गरिदिएका छौँ। र त्यो बाहेक निसन्तान लगायत अन्य उपचार जुन विशिष्टीकृत सेवाको लागि पनि भनेर हामीले भिन्दै ओपिडी काउन्टरको व्यवस्थापन गरेका छौँ। र यो सेवालाई नै अझै अब टिकट काउन्टर बढाइयो, तर अब बिलिङ काउन्टर पनि हामीले एउटा थप बढाएका छौँ र यसले गर्दा अलिकति सजिलो सहजीकरण भएको हामीले महसुस पनि गरेका छौँ र यसै गरी फार्मेसी काउन्टरलाई पनि हामीले थप गरेका छौँ। र देशकै एउटा मात्र maternal and child hospital, neonatal हस्पिटलको रूपमा यो प्रसूति गृह भएको हुनाले हामीले चाहिँ एनआइसियु 10 बेड मात्रै भएको अवस्थामा यसलाई यहाँका बिरामीहरूलाई रिफर गर्न नपरोस्, किनभने यहाँ त हामीले एनआइसियु सबै फ्री छ, डेलिभरी एनआइसियु हाम्रो नवजात शिशु उपचार फ्री भएको हुनाले बाहिर लाँदाखेरि बिरामीहरूलाई धेरै खर्चिलो हुँदो रहेछ। त्यसले गर्दाखेरि यो खर्च बिरामीले बाहिर लानै नसक्ने अवस्था हुँदो रहेछ र बाहिर लगे पनि हामीले कति अवस्थामा बेड खाली भएपछि फेरि भित्रै लिएर आउँछौँ। 10 बेडबाट हामीले 20 बेड एनआइसियु हामीले विकास गरेका छौँ र अन्य बेडहरूमा चाहिँ हामीहरूको 20 bed special care baby unit भनेर हामीले यसरी सञ्चालन गरेका छौँ। हामीले अहिले आइभीएफ सेवालाई थप जनशक्ति र थप उपकरणहरूको व्यवस्थापन गरेर यसलाई अझै व्यवस्थित गर्नका लागि नेपाल सरकारलाई नै हामीले रिक्वेस्ट गरेर अहिले नेपाल सरकारको म्यानेजमेन्ट डिभिजन मार्फत हामीले चाहिँ अहिले आपूर्ति विभाग मार्फत अहिले हामीले इक्सी मेसिन भन्छौँ, त्यसले चाहिँ भ्रूणको अझै थप विकसित रूपमा चाहिँ हामीहरूले यसको जानकारी गर्न सजिलो हुन्छ र उपचार गर्न सजिलो हुन्छ। यसको हामीले व्यवस्थापन गरिरहेका छौँ र थप जनशक्ति पनि हामीले व्यवस्थापन गरिरहेका छौँ। नेपाल सरकारको इएचएस सेवा थप अतिरिक्त सेवा अन्तर्गत हामीहरूले प्रसूति गृहमा इएचएस सेवा सञ्चालित रूपमै थियो र यसलाई अझै व्यवस्थित गर्नको लागि हामीले इएचएस सेवा अथवा हामीले अतिरिक्त सेवालाई चाहिँ बिहान र बेलुकाको समयमा जनरल समय बाहेक अन्य समयमा चिकित्सकहरूलाई नेपाल सरकारकै नीति नियम अन्तर्गत रही यसको उपचार खर्च पनि नेपाल सरकारकै नीति नियम अन्तर्गत रही थप भार बिरामीहरूलाई धेरै भार नपर्ने गरी हामीले अपरेसन सेवा चाहिँ बिहान 3 घन्टा र बेलुका हामीले 3 घन्टा हामीले थप गरेका छौँ, व्यवस्थापन गरेका छौँ। र यसै गरी ओपिडी सेवालाई पनि हामीले बेलुका 6 बजीसम्म हामीले व्यवस्थापन गरेका छौँ। र निकै हामीले अहिले तुरुन्तै सुरु गर्न लागेको कुरा चाहिँ के छ भने गर्भवती महिलाहरूलाई बच्चाको इको कार्डियोग्राफी गर्नलाई गङ्गालाल अस्पताल जानुपर्ने, मनमोहन कार्डियक अस्पताल जानुपर्ने अवस्था थियो भने त्यसलाई सहजीकरण गर्नका लागि हामीले गङ्गालालकै डाक्टरलाई चाहिँ हामीले यहीँ हप्ताको 3 दिन इकोकार्डियोग्राफी यहीँ गर्ने हामीले 4 बजेपछि व्यवस्थापन गरेका छौँ। र त्यसै गरी आमाको पनि इकोकार्डियोग्राफी गर्नलाई अन्य अवस्थामा अन्य अस्पताल जानुपर्ने, प्राइभेट अस्पताल धाउनुपर्ने अवस्थालाई चाहिँ सहजीकरण गर्दै अर्को हप्ताबाट हामीले आमाको पनि इकोकार्डियोग्राफी र बच्चाको पनि फिटल इकोकार्डियोग्राफी हामीले सुरुवात गर्दैछौँ। पछिल्लो एक वर्षमा हेर्दाखेरि हाम्रो 1,80,000 जना हाम्रो यहाँ ओपिडीमा महिलाहरू आउनुभएको थियो। त्यो मध्येमा चाहिँ धेरैजसो बिरामीहरू 70-75 हजार बिरामीहरूको चाहिँ 71,000 बिरामीहरूले चाहिँ हाम्रो गर्भवती सेवा लिनुभएको रहेछ। 35,000 बिरामीहरूले चाहिँ यो पाठेघर सम्बन्धी गाइनोको सेवा लिनुभएको थियो र त्यस सम्बन्धीमा चाहिँ बाल रोग सम्बन्धी 23,000 बिरामीहरूले सेवा लिनुभएको थियो भने निसन्तान सम्बन्धी बिरामीहरूले पनि राम्रै रूपमा 8,000 बिरामीहरूले सेवा लिनुभएको रहेछ। र अन्य सेवाहरू जुन हामीले अब सुरक्षित गर्भपतन भन्छौँ र यसै गरेर हाम्रो पाठेघर आङ खस्नेदेखि लिएर विभिन्न समस्या भएका बिरामीहरूले चाहिँ 42,000 बिरामीहरूले सेवा लिनुभएको थियो। हामीहरूको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत एमडिएमएस कार्यक्रम हाम्रो यस अस्पतालमा सञ्चालित छ। गाइनेकोलोजी विषयमा हामीहरूले एमडिएमएस प्रोग्राम 3 वर्षै यहीँ विद्यार्थीहरूलाई यहाँ राखेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसै गरी रेडियोलोजी विषयमा र एनेस्थेसिया विषयमा चाहिँ हाम्रो कार्यक्रम सञ्चालित छ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत। र अन्य कार्यक्रमहरूमा चाहिँ हाम्रो फेलोसिप, राम्रो कुराहरू भनेको फेलोसिप कार्यक्रमहरू पनि यस अस्पतालमा सञ्चालित छन्। निसन्तान सम्बन्धी आइभीएफको लागि फेलोसिप कार्यक्रम सञ्चालित छ। युरोगाइनेकोलोजी जुन पिसाब चुइने सम्बन्धी समस्याहरूलाई युरोगाइनेकोलोजी भन्छौँ र त्यसै गरी पाठेघरका क्यान्सर, अन्डादानीका क्यान्सरहरूको लागि पनि सहजीकरण हुनको लागि हामीले गाइनी अङ्कोलोजीको पनि हामीले फेलोसिप सञ्चालन गरिरहेका छौँ। र यसै गरी नर्सिङ कार्यक्रम अन्तर्गत चाहिँ हामीले ब्याचलर इन मिडवाइफरी नर्सिङ हाल सञ्चालित थियो र त्यसमा चाहिँ हामीहरूको थप कार्यक्रम यस वर्षदेखि बीएससी नर्सिङलाई पनि हामीले थप गरेका छौँ, जुन चाहिँ राष्ट्रिय विज्ञान चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत नै सञ्चालित हुने भएको छ। र निकट भविष्यमा अहिले सिटिभिटीले सहजीकरण गरेको हुनाले निकट भविष्यमा पिसिएल मिडवाइफरी चाहिँ हामीले लार्ज स्केलमै हामीले सुरु गर्नुपर्छ भनेर लागेका छौँ र सरकार पनि यसमा पोजिटिभ भएको हुनाले एउटा आशा लाग्दो कुरा के छ भने पिसिएल मिडवाइफरी चाहिँ निकट भविष्यमै प्रसूति गृहमै सुरुवात हुँदैछ। किनभने नेपालको सबभन्दा ठुलो म्याटर्निटी अस्पताल जहाँ चाहिँ 25,000 डेलिभरी वर्षको हुन्छ, त्यहाँ चाहिँ पिसिएल मिडवाइफरी नहुँदाखेरि देश दूरदराजमा भएका महिलाहरूलाई र देशमा नेपाल सरकारलाई पनि दूरदराजमा डेलिभरी गर्ने दक्ष जनशक्तिको पनि कमी भएको अवस्थामा यसले चाहिँ ठुलो सेवा पहुँच हुनेछ भन्ने हामीले आश राखेका छौँ।
नेपालकै सबभन्दा ठुलो अस्पताल जहाँ चाहिँ सबै आसको केन्द्रबिन्दु भएको हुनाले यसलाई चाहिँ हामीले अस्पतालको बिल्डिङहरूको समस्या छ, जसलाई चाहिँ व्यवस्थित गर्नका लागि ह्युमन रिसोर्सको पनि समस्या भएको हुनाले हामीहरूले यसमा चाहिँ ONM survey गरेर नेपाल सरकारलाई यसको प्रतिवेदन बुझाइसकेका छौँ र पक्का पनि यो केही समयभित्र ONM survey चाहिँ पास भएमा चाहिँ यो अस्पताल 700 बेडको र नेपाल सरकारकै दरबन्दीहरू थुप्रै दरबन्दीहरू थप गरी अगाडि बढ्नेछ भन्ने हामीले सोच बनाएका छौँ। त्यसै गरी यस अस्पतालको बिल्डिङहरू मास्टर प्लान पनि हामीले गरिसकेका छौँ र यसलाई हामीले मन्त्रालयमा अगाडि प्रोसेस अगाडि बढाइरहेका छौँ र यो मास्टर प्लानलाई पनि स्वीकृत गर्न पाएमा थप जीर्ण बिल्डिङहरूलाई भत्काई नयाँ बिल्डिङहरू बनाउन सकेमा सेवालाई चाहिँ अझ गुणस्तरीय र जनताको पहुँचमा पुर्याउन सक्ने हामीले सोच बनाएका छौँ। र यसै गरी हाम्रो एकाडेमिक कार्यक्रमहरू पनि छ, जस्तै फेलोसिप कार्यक्रमहरूलाई थप एनेस्थेसियाको अब्सटेट्रिक एनाल्जेसिया फेलोसिप र यसरी मिनिमल इन्भेसिभ भन्ने ल्याप्रोस्कोपी सम्बन्धी फेलोसिप कार्यक्रमहरूलाई हामीले थप गर्ने सोच बनाएका छौँ र नर्सिङ कार्यक्रमहरू थुप्रो हामीले थप गर्नुपर्ने छ। पिसिएल नर्सिङ लगायत रेडियोग्राफी र फार्मेसी यस्ता विषयहरूमा पनि हामीले अहिले एकाडेमिक कार्यक्रमहरू सञ्चालन गर्नलाई आगामी वर्षहरूमा सोच बनाएका छौँ। हाम्रो ल्याब सेवालाई चाहिँ अझ व्यवस्थित गर्नका लागि यसलाई चाहिँ हामीले भ्रूणको समस्या, जेनेटिक समस्याहरू पत्ता लगाउनका लागि अहिले हामीले NIPT भन्ने एउटा टेस्ट छ, सेल फ्री DNA भन्छौँ, जसले चाहिँ कुनै पनि भ्रूण भोलि डाउन सिन्ड्रोम हुनसक्छ अथवा कुनै समस्या हुनसक्छ भन्ने डायग्नोसिसको लागि चाहिँ कुनै पनि सरकारी अस्पताल नभएको हुनाले अब हामीले यसलाई चाहिँ व्यवस्थित गर्न निकट भविष्यमा हामीले सोच बनाएका छौँ र यो NIPT test सुरु गर्ने र अर्को भनेको बच्चाको न्युनेट, जुन बच्चाहरू डेलिभरी भएका न्युनेटहरूको चाहिँ जेनेटिक कजहरू जस्तै विभिन्न कजहरू, मेटाबोलिक कजहरू आइडेन्टिफिकेसन गर्न लागि प्रिनेटल न्युनेटल स्क्रिनिङ टेस्ट हामीले आगामी वर्षबाटै हामीले सुरुवात गर्न लागेका छौँ र यसको लागि नेपाल सरकार एकदम पोजिटिभ छ र हामीहरू लागिरहेका छौँ। यसको लगभग अन्तिम चरणमा हामी छौँ र यसले गर्दाखेरि कुनै पनि अस्पतालमा भएका प्राइभेट अस्पतालमा पनि धेरै अस्पतालमा नेपालको एक दुईवटा अस्पतालमा मात्रै होला न्युनेटल स्क्रिनिङ र यसले गुणस्तरीय सेवाको लागि थप पहुँच हुनेछ र न्युनेटल मोर्टालिटीलाई पनि नवजात शिशुको मृत्युदर पनि घट्नेछ भन्ने हामीले सोच बनाएका छौँ र अवश्य पनि नेपाल सरकारले यसलाई अझै पोजिटिभ रूपमा अगाडि बढेर जानेछ भन्ने हामीले सोचेका छौँ र यसरी यसलाई चाहिँ हाम्रो ल्याबलाई पनि ISO certified बनाउने हाम्रो सोच रहेको छ र अस्पताललाई चाहिँ WHO collaborating centre र सेन्टर अफ एक्सेलेन्स हामीहरूको सोच रहेको छ।